तपाईँले जसरी कानुनी रूपमा पनि मैले अर्थात् गृहमन्त्रीले गोली हान्ने आदेश दिनुपर्ने कुनै व्यवस्था छैन भनिरहँदा ए बाबा त्यसरी ती निहत्ता स्कुले केटाकेटी मानौ उनीहरूको आन्दोलन थियो, उनीहरूमाथि त्यसरी गोली नचलाऊ, बन्द गर, जे हुन्छ हुन्छ, नहान कसैलाई नमार भनेर भन्न पनि कानुनले दिँदैन।
होइन, त्यो त मैले भने भन्दैछु त।
यस्तो पनि हुन्छ।
त्यहाँ चाहिँ त तनाव भयो, त्यहाँ मैले त्यहाँ चाहिँ त मान्छेको ज्यान नजाओस्, स्थितिलाई साम्य गर्नुहोस्, घाइतेहरूलाई अस्पताल पुर्याउनुहोस्, अब चाहिँ त त्यहाँ के अरे अवस्थालाई मानिसको ज्यान चाहिँ त नजाने स्थिति बनाउनुहोस् भनेर भनेको छु मैले, भनेको छु।
गोली चलाउन बन्द गर भन्नुभयो, त्यसो भए तपाईँको निर्देशन पालना भएन। बेलुका साँझसम्म पनि त्यहाँ गोली चलिरहेछ।
मैले त्यहाँ गोली चलिसकेपछि मैले अहिले जुन कुरा भने त्यो कुरा भने, त्यसपछि मैले यहाँलाई भने नि त मलाई चाहिँ त अत्यन्त ज्यादा पीडा भयो, दुःख भयो र त्यसपछि मैले राजीनामा गर्ने निर्णय गरेर मैले नेताहरूलाई म राजीनामा गर्छु भनेर म मन्त्रालयबाट निस्केर गएर मैले चाहिँ
कति बजेतिर मन्त्रालयबाट निस्कनुभयो?
3 बजेतिर चाहिँ त सूचना आएको थियो हताहतीको, होइन, करिब है, फेरि त्यो ठ्याक्क यत्तिकै ऊ भन्ने छैन।
हजुर।
त्यसपछि चाहिँ त मैले त्यहाँ उहाँहरूलाई चाहिँ त्यो एकदम दुःखद घटना हुन थाल्यो, यस्तो कुरा चाहिँ त यो नहुने कुरा हुन थाल्यो, तपाईँहरू चाहिँ त घाइतेहरूको व्यवस्थापन गर्नु, अस्पताल पुर्याउनु र थप चाहिँ त ज्यान नजाने व्यवस्था त्यो चाहिँ त गर्नुपर्छ भनेर मैले उहाँहरूलाई भने र त्यसपछि चाहिँ त मैले राजीनामा गरेँ।
त्यसपछि तपाईँ मन्त्रालयबाटै निस्कनुभयो 3 बजे?
3 बजे होइन, अलि ढिला होला, ठ्याक्क बजे त म भन्न सक्दिनँ, तर जे होस् त्यहाँ दुःखद घटना भइसकेपछि मैले चाहिँ त
त्यसपछि तपाईँलाई कमान्ड हेर्ने ओर्ने मन लागेन अब यहाँ, अथवा मैले यसको जिम्मेवारी लिइरहनुपर्छ, सम्हाल्नुपर्छ भन्ने लागेन।
होइन, होइन, त्योभन्दा पनि मलाई चाहिँ त अत्यन्त ज्यादा पीडा भयो, त्यहाँको घटनाले पीडा भयो, मैले राजीनामा गरेँ।
गोली त्यसरी किन चल्यो सर? यो यसको चाहिँ जवाब चाहियो।
हो, त्यही कुराको बारेमा सूक्ष्म रूपले
ताकी ताकी टाउकोमा हानेको छ, छातीमा हानेको छ, होइन?
त्यो सूक्ष्म रूपले अध्ययन गरेर त्यो वास्तवमा किन गोली चल्यो, कसरी गोली चल्यो, कसले
तपाईँ सामान्य नागरिकका हिसाबले के देखिन्छ कि
त्यहाँ चाहिँ त गोली चलाउने कुरा कसरी भयो, के भयो, किन चल्यो भन्ने कुरा त त्यहाँ डाइरेक्ट कमान्ड गरिराखेको अफिसरले भन्न सक्ने कुरा भयो।
हेर्नुभयो
उनीहरूले के भने तपाईँलाई? त्यति मात्रै के?
होइन, उहाँहरूले त मलाई भन्नुभएको छैन नि त, उहाँहरूले मलाई भन्नुभएको छैन।
कतिसम्म झुट बोल्न सकेको रमेश लेखकको यो अभिव्यक्तिलाई तपाईहरु कुन रूपमा लिन चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। तर यी भ्रष्टाचारी जुका कति झुट बोलेको, यति झुट पनि बोल्ने, यसको घरमा छोराछोरी छैनन् होला? छोराछोरी छन् नि। ती कलिला विद्यार्थी मार्दाखेरि आदेश दिने।